प्रहरीले घेरा लगाएको छ र आन्दोलनकारीहरूले विभिन्न खालका बोतलहरू लगायत का सामानहरूले हानिरहेको दृश्य, ढुङ्गाहरूले हानिरहेको दृश्य हामीले देखाइरहेका छौँ र प्रहरीहरूले सुरक्षाको लागि यो खालको गतिविधि गरिरहेको छ र यसलाई रोक्न पनि कोसिस गरिएको छ। यद्यपि यो किसिमको गतिविधि यहाँ देख्न सक्नुहुन्छ, धेरै सङ्ख्यामा सुरक्षाकर्मीहरूको बाक्लो तैनाथी तपाईँ देख्न सक्नुहुन्छ। तपाईँलाई हामीले यहाँ तिनकुनेको दृश्य देखाइरहेका छौँ, दर्शकले देख्न सक्नुहुन्छ। र एकदमै उग्र रूपमा राजसंस्थावादीहरू यहाँ आउनुभएको छ, तपाईँ देख्नु। र एकैछिनमा यहाँ स्थिति असामान्य जस्तो भएको थियो र यसलाई अहिले नियन्त्रण गर्न लागेको दृश्य पनि नेपाल प्रहरीले यहाँ माइकिङ गरिरहेको छ र उहाँहरूलाई सावधानी अपनाउनको लागि प्रहरीले भनिरहेको छ र पनि यो भिड रोकिनेवाला छैन, अझ आक्रामक रूपमा अगाडि बढेको हामी देखिरहेका छौँ। र देख्न सक्नुहुन्छ तपाईँ, धेरै मानिसहरू नेपालको झन्डासहित यहाँ आएका छन् र राज संस्थाको विषयमा र नेताहरूको यसमा यहाँ नारा लगाइएको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध यहाँ मानिसहरू उफ्रिरहेको दृश्य हामीले देखाइरहेका छौँ। देख्न सक्नुहुन्छ दर्शकले, एकैछिनमा यो खालको माहौल यहाँ सिर्जना भएको छ र यस्तो अवस्था हुने हो भने जुनसुकै बेला जेसुकै पनि हुन सक्छ भन्ने खालको आकलन पनि हामी गर्न सक्छौँ। जडीबुटी तर्फबाट आएको जुलुस एक्कासी यो तिनकुनेबाट तिनकुनेको बागमती पुल नजिकैतिर जाँदाखेरिको यो अवस्था र नेपाल प्रहरीले एकदमै संयमता पनि यहाँ अपनाएको छ र यो भिडलाई पनि नियन्त्रण गर्न कोसिस गरिएको छ। र अहिले जति यो तिनकुनेको खुल्ला चौरमा जति मानिसहरूको यहाँ उपस्थिति थियो, जति राजसंस्थावादीहरूको उपस्थिति थियो, अहिले धेरै मानिसहरू यता बढ्दाखेरिको यहाँ अझ बढेको अवस्था हामी यहाँ देख्न सक्छौँ। दर्शकले देख्न सक्नुहुन्छ यो खालको देख्न सक्नुहुन्छ, यहाँ धकेला धकेलको अवस्था यहाँ सिर्जना भएको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ धकेला धकेल भएको अवस्था छ, यहाँ धुलो पनि उडिरहेको छ र प्रहरीले रोक्ने कोसिस गरिरहेको छ र यहाँ हानाहान हुने अवस्था यहाँ देख्न सक्नुहुन्छ। यहाँ के भइरहेको छ हामी बुझ्न कोसिस गरिरहेका छौँ, किन देख्न सक्नुहुन्छ, ए सिक्री चोरी भयो भन्ने कुरा छ। देख्न सक्नुहुन्छ यो खालको गतिविधि यहाँ र तपाईँको सिक्री छैन। तपाईँ देख्न सक्नुहुन्छ सम्पूर्ण जुन तिनकुनेमा कार्यक्रम भइरहेको थियो त्यो सबै भिड अहिले यता आएको छ। तपाईँ देख्न सक्नुहुन्छ तिनकुनेको बागमती पुल नजिकै यहाँ यो भिड जम्मा भएको छ र सुरक्षाकर्मीहरूले सुरक्षा घेरा तोड्न सकिने सम्भावना देखेर धेरै सङ्ख्यामा एकैछिनमा नेपाल प्रहरी, सशस्त्र प्रहरीको यहाँ उपस्थिति रहेको छ। यो खालको आकलन पक्कै पनि सुरक्षाकर्मीले गरेको हुनुपर्छ र एकैछिनमा यो खालको उपस्थिति तपाईँ देख्न सक्नुहुन्छ धेरै सङ्ख्या।
भने राज संस्था पुनर्स्थापना गर्नको लागि आज 15 गते एउटा व्यापक जनसहभागिताको जनाउनको लागि म पनि आएको छु।
हजुर हजुर, फर्किन्छ त राज संस्था, सम्भावना छ।
अब संसारमा असम्भव भन्ने केही पनि थिएन। असम्भव भनेको भएको भए सायद प्लेन पनि बन्ने थिएन होला, तपाईँको क्यामेरा पनि बन्ने थिएन होला। सबै कुरो सम्भव छ, जनताले चाहनु पर्यो, जनताले चाहेका छन्। यो त अहिलेको विगत केही वर्षदेखि देखिँदै आएको छ नि, त्यो भएर एकदम 200% सम्भव छ।
तपाईँ यता चाहेका छन् जनताले भन्नुहुन्छ, उतातिर तपाईँहरूको भन्दा ठुलो भिड प्रदर्शनी मार्गमा लागिरहेको छ गणतन्त्रवादीहरूको।
होइन, अब एउटा कुरो के छ भनेदेखि तपाईँको यहाँ आउने मान्छे स्वतःस्फूर्त हुन्, त्यहाँका मान्छे गाउँ गाउँमा गएर अहिले बिहान मात्रै एउटा साथीले मलाई भन्नुभएको थियो, एउटा अब पार्टीको नाम नभनौँ, उहाँले चाहिँ 6-7 जना बोकेर आइजे, 6-7 जना बोकेर आइजे भनेर घर घर गएर निम्तो दिनुभएको छ, खाजा खर्च भात खर्च सबै दिनुभएको छ।
हजुर,
हामी बरु हामीलाई दिने होइन, हामी पऱ्यो भने खर्च गर्न सक्ने मान्छे हो, हामीलाई चाहिँदैन कसैको।
तपाईँहरूलाई कसैले केही दिएको छैन। हजुर
हामी स्वतःस्फूर्त रूपमा राज संस्था स्थापना हुनुपर्छ, वैदिक सनातन हिन्दू राष्ट्र स्थापना हुनुपर्छ भनेर आएको हो।
हजुर, कस्तो खालको राज संस्था चाहिरहेछ तपाईँले, कस्तो खोज्दै हुनुहुन्छ?
अब राज संस्था कस्तो खालको चाहियो भन्दाखेरि अब हुन त प्रजातन्त्र सहितको राजतन्त्र चाहिने हो। राजतन्त्रमा पनि राजाले टल्ल बसेर हेर्ने, फेरि अब आउने प्रधानमन्त्रीले अहिलेको जस्तो मन परी गर्ने, त्यसलाई लगाम लाउन नसक्ने भने त्यो जस्तो राजा होइन। तर राजाले प्रत्यक्ष शासन गर्ने होइन, तर अङ्कुश लगाउन सक्नुपर्छ। कसले राम्रो गर्यो, कसले राम्रो गर्यो खबरदारी गरेर तिनीहरूलाई आफ्नो उसमा लिन सक्ने राजा चाहियो हामीलाई।
204 वर्ष हेरिसक्यो राज संस्था फेरि किन फर्काउँदै हुनुहुन्छ तपाईँ?
204 वर्ष यदि नहेरेको भए आज हामी नेपाली होइन बिहारी हुन्थ्यौँ हामी। यदि राजाले राज संस्था नजोगाएको, देश नजोगाएको भए हामी बिहारी हुन्थ्यौँ।
देशै रहन्थेन।
कसरी रहन्थ्यो तपाईँ भन्नु न?
कसरी रहन्थ्यो? कोसी खोइ, कर्णाली खोइ, तपाईँको त्यसपछि नदी नाला यताउति खोइ कहाँ छ आज हाम्रो? अरुण खोइ, नदी नाला जति सबै भारतलाई, कोसीका त्यहाँ वरपरका खेतीहरू बाँझै, इन्डियामा पानी ल्याएको छ।
हजुर।
यो नेपाल इन्डिया भइसक्थ्यो राजा नभएको भए। राजाले अहिलेसम्म गलत सन्धि सम्झौता कहाँ गरेका छन्? देशलाई अहित हुने काम के गर्नु भएको छ राजाबाट?
फेरि भोलि राज संस्था फर्क्यो भने चाहिँ कायापलट हुन्छ देशमा जस्तो लाग्छ तपाईँलाई?
कायापलट भन्ने कुरा एकैचोटि केही पनि हुँदैन संसारमा। तर यो जति विकृति छ, विसङ्गति छ, यसलाई शुद्धिकरण गर्ने, यिनीहरूलाई कारवाही गर्ने, भ्रष्टाचारीको सम्पत्ति राष्ट्रियकरण गर्ने र ट्र्याकमा ल्याएर कानुनी राज्य बनायो भने आउँछ, सम्भावना छ। हाम्रो देशमा हरेक कुराको सम्भावना भएको देश हो यो।
राज संस्था नै फर्काउन तपाईँहरू कतिजना यहाँ आउनु भएको छ खोइ?
अब कतिजना भन्ने अहिले सङ्ख्यामा भर्खर सुरु भएको छ यो कार्यक्रम। 11 बजे भने मान्छेहरू खानासाना खाएर आउँदैछन्। अब तपाईँको 2-4 घन्टापछि तपाईँले देख्नुहुन्छ यहाँ छेउ। अब अहिलेको लागि आकलन नगरौँ। अस्ति तपाईँले देख्नुभयो होला, फागुन 25 गते देख्नुभयो होला, एयरपोर्टको कुरा गर्दैछु म।
एयरपोर्टको कुरा गर्दै हुनुहुन्छ।
स्वतःस्फूर्त हो, यहाँ कुनै मान्छे परिचालित होइनन्। स्वतः मनैदेखि भोलि यो कार्यक्रममा गोली लाएर मर्न जानु म मर्न तयार छु। म देशको लागि एकदम आएर कसले मार्छ तैँले यो बोलिस् भने म मर्न तयार छु।
ज्यान दिनको लागि तयार हुनुहुन्छ। ओहो, देखि आउनुभयो, झापादेखि आउनुभयो, राजतन्त्र फर्काउनै आउनुभएको झापादेखि,
धन्यवाद। म झापाबाट आएको। हजुर, राजतन्त्र फर्काउने आएको, राज संस्था फर्काउन आएको।
राज संस्था फर्काउन आउनुभएको सम्भव छ र उहाँदेखि आउनुभयो?
हजुर, सम्भव छ। अब धेरै राजाहरू जन्मे, छोटे राजाहरू।
हजुर
28 सालदेखिको इतिहास मलाई थाहा छ अहिलेसम्मको।
हजुर
अब राजाले तुरुन्तै चाहिँ ज्ञानेन्द्र शाहले तुरुन्तै राजगद्दी नछोडेको भएदेखि यहाँ धेरै मान्छे मर्थे।
हजुर
उहाँले धेरै मान्छे बचाउनु भयो।
हजुर।
उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ नेपाली जनताले।
अह
ल, म राजालाई पनि के भन्न चाहन्छु भने तपाईँ जनताको कर नखानुहोस्। तपाईँ हुने खाने मान्छे हो, तपाईँ सम्पन्न मान्छे हो।
अह
जनताको करबाट तपाईँ नबाँचोस्, तपाईँको परिवार नबाँचोस्, जनताको लागि केही गर्नुहोस्।
अह।
जनताले तपाईँलाई सधैँ साथ दिन्छ।
अब फेरि राजतन्त्र फर्क्यो भने, राज संस्था फर्क्यो भने जनतालाई के हुन्छ होला भन्नुहोस् त? 204 वर्ष त राजतन्त्र चलेको थियो नि, होइन?
अब राज संस्था फर्क्यो भने राम्रा राम्रा मान्छेहरू चाहिँ अहिले जुन संयोजक बन्नु भएको छ, उहाँहरूले योजना बनाउनु भएको होला।
अह, जस्तै दुर्गा प्रसादको कुरा गर्नुभयो।
जस्तो मैले दुर्गा प्रसाईको कुरा गर्छु, कुलमान घिसिङको कुरा गर्छु, ज्ञानेन्द्र शाहीको कुरा गर्छु, अमरेश सिंहको कुरा गर्छु, चाहिँ नि हाम्रो चन्द्र भण्डारीको कुरा गर्छु, राजेन्द्र कुरा गरिहालेँ।
अह, हजुर, अह,
राम्रा राम्रा मान्छेहरू चोइस गरेर मन्त्रीमण्डल बन्नुपर्छ।
हजुर, तपाईँ
राम्रो राम्रो मान्छे मन्त्रीमण्डल बन्यो भने देश बन्छ।
अह,
अब बालेन शाहको कुरा गर्नुहुन्छ, बालेन शाहलाई यही काठमाडौँमै ठिक छ, उहाँले त मन्त्रीमण्डलमा आएको मान्छेले साथ दिइहाल्छ नि, होइन?
अलि यता हेर्नु। हजुर हजुर, अह,
रिस गर्नु हुँदैन। बालेन शाहको धेरै रिस गरिसके क्या मान्छेले।
त्यसो भए तपाईँ झापादेखि राज संस्था फर्काउन आउनु भएको छ।
सात दिन आएको, 7 दिन आएको।
अह अह,
म हिन्दू हो, मसँग हिन्दूको मात्रै एउटा धन्दा र चलन त देख्दिनँ।
हजुर,
अब यही वेशभूषामा आएको छु।
अह,
म धीरेन्द्र शास्त्रीको हनुमानको चेला हो।
हजुर।
म चेला हो।
तपाईँले कस्तो खालको राजतन्त्र चाहिरहनु भएको छ?
राज संस्था भनेको कस्तो हुन्छ भने राजाले धेरै शासन गर्ने होइन, जनताले शासन गर्ने हो।
हजुर हजुर,
उहाँले अब के गर्ने, कस्तो के गरिरहेछ बुझ्ने हो क्या, बुझेर सल्लाह दिने हो।
अह अह, भनेपछि संस्थागत कुरा गर्नुभयो तपाईँले।
राज संस्थाको कुरा गरेको।
हजुर,
अब भन्नुहोस् अरू के?
हुन्छ, हजुरलाई धन्यवाद। हस् हस्, thank you.
पहिलेकै व्यवस्था राम्रो थियो। अनि यस्तो सबै जहाँ एकजनाले ताला चाबी चलाउँदा घर चल्छ, सो हुन्छ। यो धेरै तन्त्र भयो, धेरै भयो। सबै गरिबका छोराछोरीलाई एउटा छोराछोरी पाएर बुढो मर्या हुन्छ। हुर्काई बढाई पढाइ गरो दिउला भनेर आश देखाउँछन्, गरिबको छोरो ल्याउँछन्, छोरी आउँछन्, मारिदिन्छन्। अनि यिनीहरूको चाहिँ मात्रै तन्त्र भयो, हाम्रो भएन नि त,
गणतन्त्र आएर हाम्रो दैनिकी परिवर्तन भएन आमा।
भएन भएन।
राजतन्त्रमा कस्तो थियो?
राजतन्त्रमा त बरु राम्रो आउँदै थियो। पहिले राणा शासन हटाएर म 9 सालकी मान्छे राम्रो आउँदै थियो। प्रजात राजतन्त्रले त गरिबलाई हेर्ने, त्यसै पढाइदिने आउँदै थियो। आउँदा आउँदै यिनीहरूले खोसिहाले। अनि खोसेपछि त यिनीहरू धेरै भए, शक्ति भक्तिमा गए नानी। अनि आयो
आज त राजा सम्झेर मान्छेहरू भावुक हुँदैछन्, वीरेन्द्रलाई पनि सम्झिँदैछन्। कसरी सम्झिनुहुन्छ राजालाई?
वीरेन्द्रको त कस्तो राम्रो थियो नि त।
अब यो राजालाई पनि राम्रै गर्थे होला, दिएनन् अनि छोडिदिए। जनता मर्नुभन्दा बरु हेर्छु भनेर हेर्दा यति बेर हेरे हेरे ज्ञानेन्द्रले पनि नहुने रहेछ भनेर अब आए।
भनेको राजालाई सम्झिँदाखेरि मनमा आनन्द आउँछ।
आनन्द आउँछ।